पानी, बिजुली, आफू बसेको रुम रेन्ट होइन। मेरो 2,50,000मा मेरो बस्ने भनेको चाहिँ 90,000 है,
90,000 पर मन्थ, 90,000
पर मन्थ 90,000 रुपियाँ बस्ने।
भनेको तपाईँको 24 महिनामा केही नभए पनि 20-22 लाख रुपियाँ बच्यो।
24 महिनामा लगभग मैले घर पठाउनु चाहिँ त्यही अब अहिलेसम्म 16, 17, 18, 18-19 लाख रुपियाँ पठाएँ होला।
18-19 लाख पठाउनु भयो, अरू पर्सनल खर्चहरू पनि हुन्छ नि त।
पठाउँदा अनि त्यही माथि पनि अब हाम्रो जापानको रेट फेरि अलिकति सानो छ नि त।
हो।
अनि 1 लाख रुपियाँ पठाउँदाखेरि 1,10,000 रुपियाँ हाल्नुपर्ने, कहिले कहिले त हामीले त 1,16,000 रुपियाँ हालेर पनि घरमा समस्या पर्दाखेरि पठाइयो।
हो। जापानमा चाहिँ एकदम समस्या भनेको यहाँको अहिलेको एनको रेटहरू चाहिँ घटेको घटै छ, त्यही भएर नि नेपाल पैसा पठाउनु धेरै गाह्रो छ। मैले चाहिँ अब पैसा नि कमाइनँ, पैसा नपठाएको पनि 2 वर्ष जति भइसक्यो। मलाई चाहिँ घरबाट त अब बस्नु पर्दैन, जापान आइज, यहाँ बरु हामी नै गएर कमाउँछ भन्नेतिर लागिसक्यो।